को मेरो सिन छ भन्थ्यो, फेरि यस्तो सेटमा जाने बेलामा सामी दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो
नर्वेमा आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्। मैले चाहेँ भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. होइन, त्यहाँ न्युडिटी, मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन?
अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो, अब त्यस्तो बेड सिनै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यु एक्टरै हो म।
www.majjakotv.com रमाइलो छ।
नवनायक इन्ट्रोड्युस गर्दै हुनुहुन्छ आशिष बिया। र अर्को कलाकार हुनुहुन्छ एकदमै राम्री नायिका, भारतमा पनि चलचित्रमा अभिनय गरिसक्नु भएकी रेवती छेत्री, उहाँलाई पनि स्वागत छ। यो भेडाको उन जस्तो भने जस्तै आएर गीत चाहिँ होइन, ठिक छ। अब हाम्रो साथमा हुनुहुन्छ एकदमै च्वाक नायिका नम्रता सापकोटा, झन्डै श्रेष्ठ भने तपाईँ सर्वश्रेष्ठ हो, ल उहाँलाई पनि स्वागत छ। त्यस्तै अन्य धेरै कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। फिल्मको स्क्रिप्ट भनेर समर लभ धेरैले पढ्नु भएको छ, त्यस अनुसार नै कलाकार कति हुनुहुन्छ भन्ने जानकारी त्यहाँबाट पनि छ। सरोज खनाल हुनुहुन्छ, वरिष्ठ कलाकार सरोज खनाल सर यहाँ उपस्थित हुनुहुन्न। ओम प्रतीक पनि हाम्रो कलाकारको रूपमा हुनुहुन्छ, ओम प्रतीक सर। सृजना कार्की हुनुहुन्छ कलाकारको रूपमा। र म यहाँ अगाडि निम्ति आउँछु कविता रेग्मी म्यामलाई पनि। झन्झटिलो काम फिल्म मेकिङ भनिन्छ, तर मुस्कान ढकालसँग काम गर्यो भने चाहिँ संसारको सबभन्दा सजिलो काम हो क्या यो फिल्म मेकिङ भने जस्तो लाग्छ। दाइ उता युट्युबमा भिडियो हाल्न ढिलो भइसक्यो, दाइ यार चाँडै सुट गर्नु न भन्यो। अहिले भाइ एकछिन कुरा नि यार हुँदैछ दाइ, उता लाग्दैछ, लाइटिङ भइरहेछ, हुन्छ त बिस्तारै हुन्छ, 5 महिना लगाइदिनु भयो। अनि फेरि यस्तो मुस्कान दाइले पुस्तककै फिल्मको कथा किन छाने अरे भन्दाखेरि, भाइ मैले ढिलो काम गरौँला, 2 वर्षपछि रिलिज भएपछि रिलिज हुने त समर लभै हो नि होइन भनेर मुस्कान दाई हजुरलाई अगाडि उपस्थित गराउँछु। मुस्कान ढकाल, चलचित्रका निर्माता तथा निर्देशक।
एकदमै छोएको स्क्रिप्ट थियो समर लभ, त्यसमै मैले फिल्म बनाउने जमर्को गरेँ। लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यही भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा काममा सहयोग गरिदिनु हुने मेरो टिम, जस्तै cookman depart, spot boy depart, lightman, focus puller, production manager, whole artist, cameraman, मलाई सिङ्गापुरमा हुँदा एकदमै हेल्प गर्नुभएको थियो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रोड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सँगाल्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा सामी राज तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ। मलाई एकदम thank you so much. त्योभन्दा पनि ठुलो thank you so much Subin Bhattarai, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। अगाडि सामी दाइले र मैले उसको गीतै पन्छी गीत अति हामीलाई मन परेको थियो। अहिले आएर 6 वर्षपछि उसको गीत हिट भयो, तर मलाई पुष्पन प्रधान साँच्चीकै मनपर्ने मान्छे हो, मलाई मनपर्ने म्युजिक बनाउनु भएको छ। Thank you so much उहाँलाई पनि।
बोल्नुपर्ने कुरा चाहिँ छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग, किनभने सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढाएको मान्छे हो म, होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, सायपछि फलानु मान्छेले फिल्म बनाउँछु भनेको चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइरहेको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभयो चाहिँ म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ।
तपाईँलाई मनपर्छ भन्ने आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुरा सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूले मुभी हेर्ছি तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
र निकै नै राम्रो चरित्र। म केटी भए म त्यो रोल खेल्थेँ होइन, अब के गर्नु भनेर भएन। ओके, नम्रता सापकोटालाई माइक दिन्छु।
Thank you Shishir, सबैजनालाई thank you so much यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, I wish म सुस्मिता गर्न पाएँ हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा।
Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
आफ्नो गुरुको कुरा गर्नुभयो शिव रेग्मी भनेर होइन, सारा संसारलाई थाहा छ। र तपाईँले जस्तो यो जुन उपन्यास बेस्ड अन सुबिन भट्टराईको बेस्ट सेलिङ नोभल भनेर तपाईँले त्यहाँ लेखिरहँदा तर तपाईँले किन नाइ नभन्नु लको निर्देशक भनेर तपाईँले त्यो तपाईँको टाइटलमा देखाउनु, यसको एकचोटि कारण बताइदिनु।
होइन, त्यो यस्तो हो, एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
मलाई सोध्नु छ कि?
शिशिर भण्डारीलाई सोधौँ न, नम्रतालाई माइक दिनु।
भन्नु न प्लिज दाइ। ल
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लाग्यो?
सुस्मिता,
सिनेमा हेर्दा त मन लाग्ला जस्तै लाग्यो त्यो हेर्दा होइन।
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
यो सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ होइन?
एकदम
पढिसक्नु भएको रहेछ हजुरले।
यो किताब नपढाए त पो होला,
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ बेड सिन।
ए ओके, मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो। त्यही भएर मलाई सजिलो भयो काम गर्न।
को बारेमा सायद एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला, होइन? तर त्यसमा सायाको जुन दृश्य छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि लेखाएको छैन क्या। त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाज्यूको?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गराएपछि त्यो डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अतीत छुट्टिन्छ, छुटेपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिप्यजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पऱ्यो, भिजुअल पनि राम्रो देखिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले साया भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ। बट बिङ एन एक्टर, जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor. So डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ, त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
मेरो उहाँ जो डाइरेक्टर हुनुहुन्छ मुस्कान ढकालज्यू, उहाँसँग काम गरिरहेको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्ट फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्थ्यो, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भन्ने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, अनि त्यस्तो खासै फरक पर्दैन रहेछ।
कोसँग सहज भयो दुईजना?
दुईजना ए कस्तो गाह्रो क्वेसन हो नि। दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ, उनीहरूसँग कोहीसँग नि मलाई काम गर्न गाह्रो भएन। दुवैजना एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यू एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। काहीँ पनि त्यस्तै बेडसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यू एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ।
रियल लाइफ र रियल लाइफमा कतिको फरक छ तपाईँको? जुन आज समर लभको क्यारेक्टर गरिरहँदाखेरि अनि रियल लाइफमा?
अब हेर्नु अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु, धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ त्यतिखेर नि अलिक त्यस्तो खालको मुभी छ यो। अब त्यही हो।
तपाईँ कति वर्ष होला भनेर सोध्नु भएको छ है, प्लिज भनिदिनु न एकचोटि। कति वर्ष सोध्नु भएर मैले
यो एन्सर भर्खरै मुस्कान दाले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
धेरै डिमान्ड आयो।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यही 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ नायक नायिकाज्यूहरू चाहिँ नेपाली फिल्ममा फेरि कन्टिन्युटी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फ्युजन पनि धेरै थियो फिल्म बजारमा होइन। भन्दै त दुईजनाले फिल्म लाइनलाई कसरी लिनुभयो, तपाईँको निरन्तरता हुन्छ कि हुन्न, हराउनु भयो भन्ने कुरा आयो त फिल्म रिलिज भएको थिएन, तैपनि पब्लिसिटीमा पनि देखिनुहुन्न कि भन्ने डर पनि थियो, आज देखिनुभयो होइन। कन्टिन्युटी हुन्छ कि हुन्न दुईजना फिल्म लाइनलाई?
फिल्मलाई कन्टिन्युटी हुन्छ कि हुँदैन फिल्म लाइनलाई?
अभियसली कन्टिन्युटी अब त भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लत जस्तो हुन्छ नि। अब जस्तै सक्दैन कि जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ नि, म अभियसली गर्छु म।
अब मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? हजुर स्योर आउँछु नि, किन आउँदिनँ म। मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।